नमस्ते सबैजनालाई। आज हामीहरू जापानिज भाषा पढ्ने डे 7 मा छौँ। आज हामीहरूले के सिक्दैछौँ त भन्दाखेरि चाहिँ यहाँनिर काताकानामा सानो, यो कुन अक्षर हो? सानो चु है, चुको प्रयोग भनेको छ। बुझ्नुभयो? काताकानामा चाहिँ सानो चुको प्रयोग भनेर लेखेको छ। भनेपछि अब हामीहरूले सानो चुको प्रयोगको बारेमा यहाँनिर पढ्दैछौँ है। अब यो सानो चु चाहिँ कुन कुन अक्षरको अगाडि लाग्छ त भन्ने कुराहरू म तपाईहरुलाई सिकाउँछु। त्यसपछिको उच्चारण के हुन्छ भन्ने कुरा पनि आजको क्लासमा हामीहरू सिक्दै जान्छौँ है त। यो सानो चु प्रयोग हुने अक्षरहरू है। यो त हिरागानाको भयो, काताकानाको है। सानो चु प्रयोग हुने अक्षरहरू सबै अक्षरमा चाहिँ यो सानो चुको प्रयोग हुँदैन है। सबै अक्षरमा चाहिँ यो सानो चुको चाहिँ प्रयोग हुँदैन। केही केही अक्षरहरू छन्, तिनी अक्षरहरूको अगाडि लागेर आउँछ, अगाडि लाग्छ है, पछाडि लाग्दैन, अगाडि लाग्छ। अब कुन कुन अक्षरहरू हुन् त भन्दाखेरि चाहिँ अब हामीहरूले यहाँनिर सिक्छौँ सानो चुको प्रयोग हुने अक्षरहरू चाहिँ के के हुन्छन् त भन्दाखेरि एउटा हुन्छ का है। अब का, यो कुन अक्षर हो? का हो हैन, यो का हो, काताकानाको का। अनि यो चाहिँ काताकानाको सा, काताकानाको सा है। अनि यो चाहिँ काताकानाको ता, काताकानाको ता। अनि यो चाहिँ काताकानाको कुन हो? पा, हा हो। अनि यहाँनिर मारु लागेको छ, मारु लगाइसकेपछि पा भयो है। का सा ता पा, का सा ता पाको अगाडिपट्टि यो सानो चुको प्रयोग हुन्छ। अनि यो सानो चुको उच्चारण आधा हुन्छ, आधा चाहिँ यो हुन्छ। फेरि यो अक्षर के हुन्छ त भन्दा यो सानो चु हो खासमा। आधा उच्चारण हुँदाखेरि यसरी सानो चु, यसरी आधा चु हुँदैन, आधा च हुँदैन, आधा के हुन्छ त क हुन्छ। यो कामा लाग्यो भने आधा क हुन्छ, सामा लाग्यो भने आधा स हुन्छ है, तामा लाग्यो भने आधा त हुन्छ, पामा लाग्यो भने आधा प हुन्छ। अब का सा ता पाको पछाडि मात्र होइन, होइन है। फेरि अब के के को पछाडि हो त भन्दाखेरि चाहिँ का भनिसकेपछि कि कु के को को पछाडि पनि लाग्छ है, बुझ्नुभयो। अनि साको पछाडि भनिसकेपछि सी सु हैन, से सो सबैको पछाडि, सा सी सु से सो सबैको पछाडि है। अनि ता भनेपछि ता ची चु ते तो सबैको पछाडि, अनि पा भनिसकेपछि पा पी पु पे पो को पछाडि, बुझ्नुभयो नि है। ल अब हामीहरूले प्रयोग गरेर हेरौँ है त, प्रयोग गरौँ अनि त्यसको उच्चारण के हुन्छ भन्ने कुरा पनि यहाँनिर हामी सिक्दै जान्छौँ है। अब सुरुमा काकी कु के को को पछाडि, पछाडि भनेको छु, अगाडि चाहिँ के त आदि चुको प्रयोग गरेर हेरौँ। अब सुरुमा काकी कु के को लेखौँ है त। का कि, अलिक नजिक भयो, अलिक नजिक लेखेँ मैले, केही छैन, यहाँनिर तल गरौँ है। यो का भयो है। कि कु के को भयो, का कि कु के को भयो है। अब यसको अगाडिपट्टि चाहिँ के हुन्छ त यो सानो चुको प्रयोग हुन्छ। अब सानो चु भनिसकेपछि यो चुलाई सानै लेख्नुपर्छ, यहाँनिर सानो चु भयो है। यसरी अगाडिपट्टि चाहिँ यो सानो चुको प्रयोग हुन्छ। ल सानो चुको प्रयोग भयो। अब यिनीहरूको उच्चारण चाहिँ के हुन जान्छ त भन्दाखेरि सुरुमा यो मात्रै लेख्दा का कि कु के को थियो भने अब चाहिँ के हुन्छ त भन्दा यो अक्षरको उच्चारण, यो सानो चुको, सानो चु छ नि, यसको उच्चारण चाहिँ आदि आदि हुन्छ। आदि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यहाँनिर काकी कुकेको भएको कारणले गर्दा आदि क हुन्छ है, आदि क हुन्छ। अनि यहाँनिर का भयो, का यसरी उच्चारण हुन्छ है। आदि क अनि कि, बुझ्नुभयो? आदि क अनि यो चाहिँ कु हो है, आदि क अनि यहाँनिर के हो त के हो, आदि क अनि को। बुझ्नु भएको छ? का कि कु के को नै भयो हुन चाहिँ। अब यहाँनिर अगाडि अझै एउटा अक्षर आइदियो भने हैन, यहाँनिर सा अक्षर आयो भने साक्का हुन्छ हैन, साक्का हुन्छ, त्यसरी यसको उच्चारण हुन्छ। बुझ्नुभयो? ल बुझ्नुभयो है। अब टूमा जाउँ है त। टूमा हामी साको गर्छौँ। अब यहाँनिर हामीले सासी सुसे सो लेख्छौँ सुरुमा है। यो सा भयो है, सी सु से सो है, सा से सु से सो है त, यो होइन है। अब यसको अगाडि पनि सानो चुको प्रयोग गर्नु पर्यो हैन, सानो चुको प्रयोग गर्नु पर्यो। सानो चुको प्रयोग भयो। अब यसको उच्चारण के हुन्छ तपाईले पक्कै पनि लेखिसक्नुभयो होला। अब यसमा चाहिँ आदि क हुँदैन, आदि स हुन्छ। किन आदि स हुन्छ त भन्दा यहाँनिर सा सी सु से सो को साउन्ड छ, स को साउन्ड छ नि त, त्यही भएर आदि स अनि यो के हो त सा, सा अनि यहाँनिर सी हो, यो आदि स अनि सु, आदि स अनि से, आदि स अनि सो हैन त। ल भइरहेको छ, बुझिराख्नु भएको छ। सा सी सु से सो है। अब यहाँनिर का हुन्थ्यो अगाडि अक्षर र यस्तो हुन्थ्यो भने कासु हुन्थ्यो के, कासु कासु हुन्थ्यो। यो आदि सको नि उच्चारण हुन्छ कास कास हैन, कासु आदि चु भयो नि त यो त खासमा। अब यहाँनिर आउँदाखेरि पछाडिपट्टि सा साउन्ड आएको भएर हैन, स साउन्ड आएको भएर चाहिँ यहाँनिर के भयो त आदि स उच्चारण हुन्छ के, चुको उच्चारण, आदि चुको उच्चारण। बुझ्नु भएको छ? ल अब 3 नम्बरमा जाउँ। 3मा के छ? ता ता। अब यहाँनिर ता ची चु ते तो लेख्नु पर्यो है। ता भयो, ची चु ते तो। अब के हुन्छ त यसमा? यसमा पनि सानो चुको प्रयोग गर्नु पर्यो। अब यहाँनिर चु पनि छ, सानो चु पनि हुन्छ है, फेरि हुन्छ। ल सानो चुको प्रयोग भयो है। अब यहाँनिर ता हो हैन, ता हो भने आदि त लेख्ने अनि ता लेख्ने। अब यहाँनिर चाहिँ आदि त लेख्न पाइँदैन, यो त के हो त तापछि के हो ची हो नि त, त्यही भएर आदि च अनि ची लेख्नुपर्छ है। यहाँ पनि यो चु हो, त्यही भएर आदि च अनि चु लेख्नुपर्छ। अब यहाँनिर के हो त ते हो, त्यही भएर आदि त अनि ते लेख्नुपर्छ है। अनि यसमा चाहिँ तो हो, त्यही भएर आदि त अनि तो लेख्नुपर्छ। बुझ्नुभयो नि है। यसमा चाहिँ अलिकति झुक्किनु भएन है त। यहाँनिर चाहिँ ताचे चुते तोमा चाहिँ अलिकति नझुक्किनु होला है त। ल अब 4 नम्बरमा अन्तिम छ यो चाहिँ पापी पुपे पो हो, यो पावाला हो, पा साउन्ड हो, का सा ता अनि पा हो। अब पा लेख्नु पर्यो, सुरुमा हा लेख्ने अनि मारु लगाउने पा भयो हैन। पी पु पे पो, पा पी पु पे पो भयो हैन। अब यसको पनि अगाडिपट्टि सानो चुको प्रयोग हुन्छ, त्यही भएर सानो चुलाई प्रयोग गरौँ। सानो चु सानो चु भयो, भयो कि भएन भन्नुहोस् त? भएन हैन। अब पा भएपछि आदि प अनि पा है, आदि प अनि पी, आदि प अनि पु, आदि प अनि पे, आदि प अनि पो। बुझ्नुभयो? पा पे पो पे पो भयो नि है। ल यसै गरेर हामीहरूले सानो चुको प्रयोग गर्नुपर्ने अक्षरहरू यति नै हुन्। केमा रहेछ त हामीहरूले सानो चुको प्रयोग गर्नुपर्ने? का कि कु के कोमा, सा सी सु से सो, ता ची चु ते तो, पा पी पु पे पो। यतिमा मात्रै हो हामीहरूले सानो चुको प्रयोग गर्ने, अरूमा चाहिँ सानो चुको प्रयोग हुँदैन। ल तपाईहरूले यसलाई आफ्नो कापीमा पनि लेखेर राख्नुहोला अनि हेर्नुहोला, याद हुन्छ।
त्यसपछि चाहिँ हामीहरू अब डे 8 मा भेट्छौँ अर्को क्लासमा। आजको लागि क्लास यति नै हुन्छ। हस्त, धन्यवाद।